अहिले हालै नेपालमा बनेको नयाँ सरकार बालेन शाहको नेतृत्वमा भनिएको ले आफ्नो वित्तीय नीति अन्तर्गत ट्यारिफ बढाएको छ। अब पहिले बुझौं ट्यारिफ भनेको के हो। ट्यारिफ भनेको के हो भने जब कुनै देशले अर्को देशबाट सामान आयात गर्छ, त्यसमा लगाइने करलाई ट्यारिफ भनिन्छ। विश्वका सबै देशहरूले कुनै न कुनै रूपमा ट्यारिफ लगाउँछन्। हालै अमेरिकाले पनि केही देशका सामानमा उच्च ट्यारिफ लगाएको उदाहरण छ। अन्तर्राष्ट्रिय व्यापार नीतिमा मुख्यतः दुई प्रकारका नीति हुन्छन्। पहिलो, स्वतन्त्र व्यापार नीति, फ्री ट्रेड, जसमा आयात निर्यात लगभग स्वतन्त्र हुन्छ, कर न्यून वा शून्य हुन्छ र नियमहरू पनि धेरै कडा हुँदैनन्। दोस्रो, संरक्षणवादी नीति, प्रोटेक्टिभ पोलिसी, जसमा ट्यारिफ उच्च हुन्छ, नियम कडा हुन्छन् र विदेशी सामानको आयातलाई सीमित गर्ने प्रयास गरिन्छ। नेपाल सरकारले आफ्नो बजेट नीतिमा आत्मनिर्भर नेपालको अवधारणा ल्याएको छ। यसका लागि ट्यारिफ बढाइएको हो ताकि सरकारले राजस्व पनि बढाओस् र विदेशी सामानको आयात घटोस्। ट्यारिफ बढाउँदा के असर पर्छ? विदेशबाट आउने सामानमा कर लाग्छ, जसले गर्दा ती सामान महँगा हुन्छन्। महँगा भएपछि उपभोक्ताले कम किन्ने गर्छन्। यसले देशभित्रका उद्योगलाई प्रोत्साहन मिल्छ। यदि कुनै देश सधैँ बाहिरी सामानमा निर्भर रह्यो भने आफ्नै उद्योग धन्दा कमजोर हुन्छन्, सीप हराउँदै जान्छ र विदेशी वस्तुमा निर्भरता बढ्छ। भविष्यमा यदि ती देशहरूले सामान दिन रोके वा महँगो बनाए भने समस्या आउन सक्छ। जस्तै एलपीजी ग्यासको उदाहरण लिन सकिन्छ, जहाँ बाह्य निर्भरता हुँदा आपूर्ति समस्या देखिएको थियो। नेपालको नयाँ सरकारले यही कुरालाई ध्यानमा राखेर आत्मनिर्भरता बढाउने नीति लिएको छ। अब प्रश्न उठ्छ, भारतका लागि यो किन महत्त्वपूर्ण विषय हो? नेपाल र भारतबीच स्वतन्त्र व्यापार सम्झौता छ र दुवै देश एक अर्कामा धेरै निर्भर छन्। यदि नेपालले ट्यारिफ बढायो भने भारतबाट जाने सामान नेपालमा महँगो हुन्छ, जसले गर्दा भारतका वस्तु कम बिक्री हुन सक्छन्। नेपालको गुनासो के छ भने फ्री ट्रेड भए पनि भारतले विभिन्न नियम र प्रक्रिया ल्याएर व्यापारमा अवरोध सृजना गर्छ। अर्कोतर्फ भारतको गुनासो के छ भने तेस्रो देशका सामान नेपाल मार्फत नेपालकै उत्पादन भनेर भारतमा पठाइन्छ। त्यसैले भारतले कहिलेकाहीँ कडाइका साथ जाँच गर्छ। यी सबै समस्या भए पनि नेपाल सरकारले आफ्नो हित अनुसार नीति ल्याएको हो, आत्मनिर्भर बन्ने, आफ्ना उद्योग विकास गर्ने र विदेशी निर्भरता घटाउने। आजको समयमा यो विषय केवल नेपाल र भारतको मात्र होइन। अमेरिका, चीन, भारत सबैले आफ्ना हित अनुसार ट्यारिफ लगाउँछन्। नेपालले पनि यही बाटो रोजेको।